प्रचण्डलाई किरा भन्दै गर्दाखेरि मलाई प्रचण्ड त उहाँ आफूलाई हिरा र प्रचण्डलाई किरा भन्नुभयो, गुण बिर्स्या हो कि हैन? हिजो चाहिँ दलितको लागि हिजो ती दिएको दलित दिदीबहिनी दाजुभाइले दिनुभएको योगदान बलिदान कतिपय शहीद हुनुहुन्छ हैन? र यसको चाहिँ अपमान गरे जस्तो लाग्यो।
अनि अब अहिले राजसभामा आउने नयाँ नेतृत्वहरूले प्रचण्डलाई, तपाईँको पार्टीको अध्यक्षलाई झुसिल किरा भनेका छन्, अनि यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो झुसुले किरा भन्ने अहिलेको राजसभाको सांसद खगेन्द्र सुनुवार हुनुहुन्छ, उहाँ खगेन्द्र सुनुवार हुनुहुन्छ हैन, सांसद पनि हुनुहुन्छ।
खगेन्द्र सुनार।
उहाँले त्यो अभिव्यक्ति दिँदाखेरि चाहिँ कस्तो लाग्यो भने चाहिँ उसलाई चाहिँ जस्तै अब उसको अभिव्यक्ति सुन्दाखेरि उहाँले जुन प्रचण्डलाई चाहिँ एउटा गणतन्त्रकै पिता भनौँ हैन, उहाँहरूलाई चाहिँ छुवाछुतको भेदभावबाट हटाएर मुक्त दिलाएर यहाँसम्म ल्याउने भनेको प्रचण्ड हो हैन। प्रचण्डलाई किरा भन्दै गर्दाखेरि मलाई प्रचण्ड त उहाँ आफूलाई हिरा र प्रचण्डलाई किरा भन्नुभयो, गुण बिर्स्या हो कि हैन? हिजो चाहिँ दलितको लागि हिजो ती दिएको दलित दिदीबहिनी दाजुभाइले दिनुभएको योगदान बलिदान कतिपय शहीद हुनुहुन्छ हैन? र यसको चाहिँ अपमान गरे जस्तो लाग्यो क्या, गणतन्त्रको अपमान हैन। उहाँ चाहिँ आज 81 चाहिँ म यहाँ आएर चाहिँ दलितको छोरा आज म सांसद हुँ, म चाहिँ एकैचोटि आए जस्तो गर्नुभयो कि हिजो कुन ठाउँबाट चाहिँ म अहिले कहाँ टेकेर चाहिँ म सांसद बन्दैछु भने त्यो गुण बिर्सिनु भएको हो होइन। अनि त्यो जस्तै उहाँले किरा भन्दै गर्दाखेरि चाहिँ म चाहिँ सायद लाग्छ कि जुन झुसुले किरा छ नि, एउटा पत्तामा बस्यो भने त्यो वरिपरि चाहिँ पत्ता नष्ट हुन्छ क्या होइन। चाहिँ उहाँलाई चाहिँ म भन्छु क्या झुसुले किरा। उहाँको त्यस्तो अभिव्यक्तिले गर्दाखेरि भोलि दलितको कुनै अधिकारहरूमा चाहिँ ऊ नहोस् होइन, प्रतिबन्ध नलागोस्। किनभने उहाँले त्यस्तो अभिव्यक्ति दिँदै गर्दाखेरि अलिकति सोचेर सम्झेर चाहिँ दिने गरियोस्। र अनि उहाँले पनि माफी पनि माग्नुभयो अरे भन्ने सुनेर सदनमा जुन कुरा उठ्यो होइन, सदनमा हामीले माफी माग्यौँ भनेर सभापति रवि लामिछानेज्यू स्वतन्त्रको हुनुहुन्छ, के अरे राजसभाको, उहाँले त्यस्तो अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ राज्य पक्षलाई किन माफी माग्नु लाउनु भएन क्या? त्यो गरेको भेदभाव गरे त राज्य पक्षले हो नि त। हिजो हामी त जनयुद्ध लडेर चाहिँ प्रचण्डको नेतृत्वमा जनयुद्ध लडेर चाहिँ हिजो दलितको मुक्तिको लागि चाहिँ लडेका हो नि त। हामी सबै मिलेर लडेर चाहिँ मधेसी मुस्लिमदेखि लिएर विभिन्न वर्गहरू हामी सबै मिलेर चाहिँ ल्याएको गणतन्त्र हो नि त। गणतन्त्रदेखि नै छुवाछुत भेदभाव हटेको हो नि त। त्यो माफी त राज्यले माग्नुपर्ने होइन। अब जहाँसम्म लाग्छ उहाँलाई नै म एउटा प्रश्न गर्न चाहेँ सभापतिज्यूलाई, उहाँले त छुवाछुत गर्नुहुन्न, अझ पनि उहाँको बाउआमा घरमा चाहिँ उहाँलाई छिर्न दिनुहुन्छ कि हुन्न के होइन? अझ पनि उहाँहरूको चाहिँ परिवारहरूले चाहिँ भेदभाव गरिएको छ कि? किनभनेदेखि मान्छेले जुन कुरा चाहिँ आफूभित्र मनमा भयो नि बाहिर एउटा चाहिँ उ गर्नको लागि भनिन्छ होइन। हामीले माफी, गणतन्त्रवादीहरूले माफी माग्नुको साटो हिजो जुन राज्यले चाहिँ दिएको दलितलाई दबाब, त्यो जुन दिनुभएको अवहेलना उहाँहरूले माफी माग्नुपर्ने होला नि त। अहिले जुन उहाँहरूकै मुक्तिको लागि लड्ने गणतन्त्रवादीहरूले त माफी नमाग्नु पर्ने हो होइन। त्यो जुन सदनमै कुरा उठाइयो, अनि यो सदनमा कुरा उठाउँदै गर्दाखेरि जस्तै जहाँसम्म लाग्छ यो जुन अहिले यो सबै कुरा त ल सदनमा माफी मागेको उहाँहरूको पार्टीले चाहिँ कसले माफी माग्यो के यो राम्रोसँग पुग्छ भनेदेखि त्यो जनताहरू चाहिँ सुकुम्बासीहरू चाहिँ जुन रुवाबासी गरिएको छ त्यो चित्कार चाहिँ किन यो अहिले बन्दै गरेको सरकारमा पुग्दैन क्या होइन?
किन नसुने?
किन नसुनेको क्या? तत्कालीन अहिले त्यो माफी माग्नुको भन्नु सदनमा कुरा उठाउनुको साटो त्यो डोजर लगाएर जुन भत्काइएको छ नि, हुकुमबासीको लागि त ठिकै होला, त्यो सुकुम्बासीको लागि त के व्यवस्था गरिएको छ त? गरिएको छैन नि। जब यो अहिले जुन भन्दैछु यो मजदुरहरूको जुन सुकुम्बासीहरूको मार्का चाहिँ अब अहिले जुन उहाँलाई त थाहै छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किनभनेदेखि जुन मान्छेले पेटभरि खाना खान पाएको छ र सुरुदेखि नै उनीहरू चाहिँ सुखमा हुर्किनु भएको छ भनेदेखि त्यो मान्छेलाई थाहा हुँदैन।
किनभनेदेखि त्यो सुकुम्बासी अहिले जस्तै अहिले जुन रुएर सामान झिक्न नदिएर आत्तिएर रुएका छन् नि, उहाँहरूले नै भोट दिएर पुर्याएको हो नि त। कमसेकम आफ्नो जनताको लागि त केही गर्नुपर्ने हो। अनि अर्को एउटा कुरा के जस्तो लाग्छ भने उहाँहरूले चाहिँ एउटा यो पक्ष र विपक्ष पार्टी क्या, अरू पार्टीलाई समर्थन गर्नेहरूको चाहिँ कुरै नसुन्ने होइन, जुन आफ्नो पार्टीको चाहिँ सानसानो कुरा पनि कति छिटो पुग्छ, अघिल्लो दिन अभिव्यक्ति दियो भने भोलिपल्ट गिरफ्तार भइहाल्ने होइन। त्यस्तो राज्य पक्षको बारेमा के बोल्नै नहुने त्यो होइन। आलोचना जुन हिजोको सरकारलाई पनि जुन चित्त नबुझेको कुरा आलोचना गरिएको थियो होइन, भोलि यो सरकारले पनि चाहिँ चित्त नबुझेको कुरा गर्छ र जनतामा फेरि त्यही दमन दोहोरिन्छ भनेदेखि त आलोचना गर्ने कुरा भन्दा नि त त्यसमा त आलोचना होइन आन्दोलन नि गइन्छ र मर्न परे नि मरिन्छ होइन। त्यो जुन खालको पुरानै नेताहरूले चाहिँ दुई चारजना नेताहरू भ्रष्टाचारको उसमा चाहिँ उ गरिएको थियो नि, त्यो यो सरकारमा नदोहोरियोस् भन्न पनि चाहेँ। र अर्को कुरो जुन अहिले यो महिलाहरूको लागि भनेर चाहिँ जुन उ गरेको छ नि, यो महिलाहरू चाहिँ भोलि विदेश जानु नपरोस्, नेपालमै केही होस्, सुरक्षित होस् पनि भन्न चाहेँ। र अर्को कुरो जुन अहिले हाम्रो नेपालमा अहिले यो बलात्कार गरेर मारिदिने, रेप गरेर मारिदिने भन्ने जस्तो कुरा अभिव्यक्ति दिनेहरू जुनसुकैलाई पनि छुट छैन, उहाँहरूलाई जुनसुकै पार्टीको भए नि कानुनको दायरामा ल्याइयोस्। यो गणतन्त्रमा सबैले चाहिँ आफ्नो पार्टीलाई समर्थन गर्न पाइन्छ र यो कुनै पार्टीलाई समर्थन गरियो भन्दैमा चाहिँ यसमा रोक नलगाइयोस् भन्न चाहेँ।
धेरै धेरै धन्यवाद।
नमस्ते, हजुरलाई पनि धन्यवाद।